जिल्ला प्रशासन कार्यालयले प्रदेशको राजधानी धनगढीमा अनुगमन गरेका पेट्रोल पम्पहरूमध्ये शिवशंकर आयल स्टोरले 10,000 लिटर डिजेल बेच्दा 50 मिलिलिटर डिजेल कम दिइरहेको पाइएको छ। मल्ल आयल स्टोरले 10,000 लिटर पेट्रोलमा 30 मिलिलिटर घटाएर बेचेको छ। हरि आयल स्टोरका 3वटै पम्पमध्ये 2वटामा 30 मिलिलिटर र अर्को एकबाट तौल चुहावट गरिएको भेटिएको छ। ती तथ्याङ्कलाई आधार मान्दा प्रदेश 7का पेट्रोलियम व्यवसायीले उपभोक्तालाई ठगेर वर्षमा झण्डै 57 करोड रुपियाँ कमाउने गरेका छन्। प्रदेश 7मा 96वटा पेट्रोल तथा डिजेल पम्पहरू सञ्चालनमा छन्। क्षेत्रीय आयल निगम कार्यालयका अनुसार यी पम्पबाट दैनिक 1 लाख लिटर पेट्रोल तथा 3 लाख लिटर डिजेल बिक्री भइरहेको छ। यसमध्ये दैनिक 430 लिटर पेट्रोल ठगी हुँदा पेट्रोलबाट मात्रै दैनिक 46,440 रुपैयाँ घाटा भइरहेको छ। यसबाट व्यवसायीले वार्षिक 16 करोड 9 लाख 50 हजार रुपैयाँ ठगी गरिरहेका छन्। 1200 लिटर डिजेल चुहावट गर्दा उपभोक्ताबाट व्यवसायीलाई दैनिक 1 लाख 9 हजार रुपैयाँ फाइदा भइरहेको छ। यसबाट वार्षिक 40 करोड 77 हजारको डिजेल ठगी भइरहेको छ। ठगी गर्ने व्यवसायीलाई स्ट्यान्ड नाप एन्ड तौल 2025 अन्तर्गत कारबाही हुने व्यवस्था छ। 50 वर्ष अघि बनेको सो ऐनमा इन्धनको नापतौलमा ठगी गर्ने व्यवसायीलाई 1000 रुपैयाँसम्मको जरिवानाको सजाय हुने व्यवस्था छ। गुणस्तर तथा नापतौल क्षेत्रीय कार्यालय धनगढीका प्रमुख रोशन गौतमले बदमासी गर्ने व्यवसायीलाई अत्यन्त कम जरिवानाको व्यवस्था हुँदा ठगी नियन्त्रण गर्न चुनौती देखिएको बताए।
सरकारी निकायहरूले ऐन नियमअनुसार नै कारवाही गर्ने हो। सायद ऐन अलि पुरानो भयो र अपडेट नभएको कारणले त्यो 1000 रुपियाँ जरिवाना त्यति नै रहेको छ। त्यो संशोधन नभएसम्म चाहिँ त्यसलाई नै मान्नुपर्ने हुन्छ। ऐन अनुसार घटी बढी परिणाम बिक्री गरेमा 1000 रुपियाँसम्म जरिवाना भनेर भनेको छ। त्यही अनुसार उहाँहरूलाई पनि हुने हो।
नियमित बजार अनुगमनका क्रममा सोमबार जिल्ला प्रशासन कार्यालय कैलालीको नेतृत्वमा नापतोल कार्यालय र आयल निगमको टोलीले धनगढीका आयल स्टोरको अनुगमन गरेको थियो। सो क्रममा धनगढीको हरि मल्ल र शिवशंकर आयल स्टोरमा उपभोक्ता ठगिएको भेटिएपछि पम्प सिल गरिएको थियो। कैलालीका सहायक प्रमुख जिल्ला अधिकारी मोहनराज जोशीले कारबाहीमा परेकाले थोरै जरिवाना तिर्नुपर्दा उनीहरूले पुनः गल्ती दोहोर्याइरहेको बताए।
यो हामीले चाहिँ ऐन नियमअनुसार चल्नुपर्ने हुन्छ। यो अब पुरानो ऐन अनुसार चाहिँ हिजो कार्य हुँदैछ। अब सायद भदौ 1 गतेदेखि नयाँ ऐन लागू भएपछि त्यसमा केही चेन्ज होला होइन। अब विगतको ऐन अनुसार चाहिँ जरिवाना हुने प्रावधान रहेको हुनाले चाहिँ विगतमा चाहिँ अब प्रत्येक पल्टलाई चाहिँ 1000 रुपियाँ, फेरि पनि उहाँले त्यो गर्नुभयो भने फेरि पनि 1000 रुपियाँ जरिवाना रहेछ। यो चाहिँ खासमा हामीले चाहिँ अब नियमित अनुगमन गर्नुपर्ने थियो, अनुगमन अलिक ढिला भएको छ। अब चाहिँ हामी चाहिँ नियमित रूपमा चाहिँ अब 1-2 महिना 3 महिना यस बिचमा चाहिँ अनुगमन गर्नेछौँ। यसले गर्दाखेरि चाहिँ यो अब भविष्यमा यस्तो अवस्था नआउला।
प्रदेश 7मा हाल 96वटा पेट्रोल पम्पहरू सञ्चालनमा छन्, जसमध्ये दार्चुलामा 2, अछाममा 3, बैतडीमा 1, डोटीमा 2, डडेलधुरामा 1, कञ्चनपुरमा 25 र अरू सबै कैलालीमा रहेका छन्। यी पम्पहरूबाट प्रदेश 7मा दैनिक करिब 4 लाख लिटर पेट्रोलियम पदार्थ बिक्री भइरहेको आयल निगम क्षेत्रीय कार्यालय धनगढीका प्रमुख सर्पराज शर्माले बताए। केही पम्पहरूमा देखिएको कमजोरीले सबैलाई चासो पैदा भएको बताउँदै उनले व्यवसायको गल्ती नभई मेसिनरी समस्याले पनि यस्तो भएको हुन सक्ने दावी गरे।
एभरेजमा खपत भन्ने हो भने पेट्रोलको खपत 1 लाख लिटर जति छ, हामी त्यसलाई 100 केएल भन्छौँ। डिजलको मोटामोटी अब अहिले अफ सिजनमा कम बिक्री भए पनि अब सिजनमा बढीको एभरेजमा बिक्री भन्दाखेरि 3 लाख लिटर भनेपछि 300 केएलको हाराहारीमा बिक्री छ। अनि यिनीहरूको मूल्य रेटको हिसाब भन्ने हो भने अब पेट्रोलमा 91 रुपियाँ 50 पैसा, डिजलमा सरी अनि पेट्रोलमा चाहिँ 108 रुपियाँ 50 पैसा रेट छ। यो पनि हाम्रो 15 किलोमिटरको क्षेत्रभित्र मात्रै हो। त्यसपछि त्योभन्दा टाढाको दूरीमा जानु पऱ्यो भने स्थानीय भाडा जोडेर उहाँहरूले मूल्य निर्धारण गर्ने गर्छ। अधिकांश पेट्रोल पम्पमा पर्याप्त उपयुक्त मात्रामा पाइयो, त्यसमा खासै फरक भेटिएन। तिनवटा पेट्रोल पम्पमा चाहिँ टोलरेन्सभन्दा 25-30 एमएलको फरक पाइयो। टोलरेन्स बाहेक 25 या 30 एमएलको फरक पाइयो। त्यो पाएको हुनाले संयुक्त अनुगमन टोलीले त्यसको हाम्रो नेपाल आयल निगमको नियामक निकाय भनेको गुणस्तर तथा नापतोल कार्यालय हुन्छ, उहाँहरूले सिलबन्दी गर्नुभएको छ। उक्त नोजलबाट बिक्री नगर्नु भनेर उहाँले निर्देशन दिएर जानुभएको छ।
देश नयाँ व्यवस्थामा गए पनि पुरानै नीति र ऐनले गर्दा गल्ती गर्ने व्यक्ति र व्यवसायीलाई न्यून जरिवानामा उन्मुक्ति मिलिरहेको छ, जसले गर्दा अपराध गर्नेहरूको मनोबल बढ्दै जान थालेको छ। त्यसैले अब बन्ने ऐन र कानुन सबैलाई न्याय दिने खालका बन्नुपर्छ, तब मात्र जनताले देशमा नयाँ व्यवस्था आएको महसुस गर्नेछन्। होइन भने राज्य सत्ता र नेतृत्व परिवर्तन भए पनि जनताले भने न्याय र कानुनको अनुभूति गर्न पाउने छैनन्। Shankar Bohara, STS news, Dhangadhi.